झोले होइन?
म होइन।
यमालेको त हामी सबै झोले भन्छन् त।
अब त्यो 6000 जनाले झोले भनेछन्।
6000ले भनेछन्।
त्योभन्दा 6000 सयमा 6000मा एकजना पनि भएन।
6000
त्यो झोले 6 लाख पार्टी सदस्य दाबी गर्ने पार्टीले, पार्टीकै नेतृत्वले, अध्यक्षले, प्राइम मिनिस्टरले झोले भनेपछि त्यो अभियान त तपाईँको चाहिँ 6 लाखमै जानु पर्थ्यो।
ती 6000 ती 6000 चाहिँ नि केपी शर्मा ओलीका झोले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका पक्षमा एउटा हस्ताक्षर अभियान चलिरहेको छ, यसका विषयमा तपाईँको टिप्पणी सुनाउँदा।
त्यो यो झोले झोले रहेछ नि त। अब अनि मैले सामाजिक सञ्जालमा हेरेँ, हेर्दाखेरि मान्छे अब बाबुराम भट्टराईसम्म पनि हस्ताक्षर गर्न आएको देखेँ। मेरो के छ टिप्पणी, उहाँको आफ्नो पार्टीको कार्यक्रम होला, अभियान होला होइन, आफ्ना पार्टीका आफ्ना तपाईँको चाहिँ होइन सङ्गठन विस्तारका तयारी हुन्छन्। स्वाभाविकै पार्टी सभापति जेलमा हुनुहुन्छ, उहाँहरूले प्रतिशोध साधेको भन्ने कुरा लगभग लगभग अब उहाँले मात्रै होइन मुलुकले नै भन्ने अवस्था आइसकेको अवस्था छ होइन। यद्यपि मैले रविलाई पनि जान्दिनँ, उहाँ दुल्ली नुवा मैले भने पनि छैन फेरि होइन। उहाँहरूको पार्टीको गतिविधि होला, त कोही हस्ताक्षर गर्लान्, कोही केही गर्लान्, कोही केही गर्लान् होइन। त्यसमा त अब के हो र, अब त्यो के टिका टिप्पणी त्यसमा के गर्नु पर्यो?
रवि लामिछानेमाथि प्रतिशोध चाहिँ साधिएकै हो,
त्यो त कन्फर्म हो नि त, त्यो त प्रमाणित भयो।
के आधारमा प्रमाणित भयो?
होइन, अब त्यो देख्नुभयो नि तपाईँले, थुप्रै मान्छेहरू आज तपाईँ सहकारीका सञ्चालकहरू अहिले पनि बाहिर छन्। 2 लाख, 4 लाख, 10 लाख, 10,000, 20,000मा पनि तपाईँको चाहिँ जसले ऋण स्वीकृति गर्छ त्यो मान्छे तपाईँको होइन धरोटीमा छुड्ने, जेलै जानु नपर्ने पर्ने, अदालतमै एकछिन घन्टा भइगयो। ए भन्ने मान्छेले लियो, बी भन्ने कम्पनीमा लियो, सी भन्नेमा गयो, डी भन्ने मान्छेले हस्ताक्षर गरेको पैसा चाहिँ अनि त्यसले खायो भनेर भनेपछि त्यो के हुन्छ र? उहाँलाई त लाग्ने त कम्पनी आकर्षित हुने हो नि त। त्यहाँ छानबिन हुनुपर्थ्यो। संसदीय छानबिन समितिले चाहिँ केही पनि छैन भन्ने, गृहमन्त्री जान्छ केही पनि छैन भने, प्रधानमन्त्री रोस्टरमा हुन्छ उहाँको पनि छैन भने, महाधिवक्ताले चाहिँ क्लिन चिट दिन्छ, गृह आइजिपीले क्लिन चिट दिन्छ, मान्छेले बेकुफ बनाउने हो। रविजीमा थुप्रै अरू अरू विषयमा छानबिन गर्न सकिन्थ्यो होला नि त, छन् उहाँका विषय, हामीले बहस पनि गरेकै हो, तर लिएर कहाँ आयो त? आफू फस्नेमा गयो। रविलाई त जेलमा हाल्यो, आफू फसिरहेको छ अहिले।
केमा कसरी फसेको
त्यो देखियो नि त। कम्पनी ऐन लागू हुन्थ्यो, अरू विषयमा छानबिन गर्न सकिन्थ्यो, आफू फस्यो अहिले। त्यो त देशले हेरिरहेको छ नि। त्यस कारणले गर्दा यो चाहिँ तपाईँको चाहिँ यो हस्ताक्षर अभियानमा त्यो माहौल देखेर पोखराको माहौल यो देख्नुभयो, काठमाडौँको चोकचोकमा जानुहोस् त अहिले है, यमाले भन्ने काङ्ग्रेस भन्ने मान्छेहरू त्यहाँ ओहिरिएका छन्। किन भयो त? तपाईँ हामीले त कुनै पनि प्रकारले अहिले यहाँबाट त रवि ठिक छैन भनौँला अरे, तर मान्छे मान्नेवाला छैन अहिले। त्यो परिस्थिति कसले निम्ति आयो? बाहिर राखेर उहाँलाई छानबिन गरे पनि हुन्थ्यो। अब त्यो एक त्यो नाटक सर्वोच्चको एक महिना एक दिनमा हुनुपर्ने एक महिना लिङ्गरिङ गरे। यी सबै तपाईँको घटनाक्रमले के पुष्टि गर्यो भने नयाँलाई निमोट्ने, आउन नदिने, जसरी हामी पार्टीभित्र निमोटिएका छौँ नि होइन, हामीलाई बोल्न दिएको छैन नि, त्यो प्रकार पार्टीभन्दा बाहिरकालाई पनि तपाईँको निमोट्ने काम भइरहेछ।